स्वदेशी उत्पादन खोजौँ, कान्छी डिटर्जेन्ट रोजौँ।
यति बेला हामी इमाडोल आसपास क्षेत्रमा रहेका छौँ। यहाँ एउटा रक्तदान कार्यक्रम रहिरहेको छ र हामीले यहाँ एकजना दिदी भेटेका छौँ, जो दिदीले चाहिँ निरन्तर रक्तदान गरिरहनु भएको छ। आजसम्म उहाँको 61औँ पल्ट उहाँले आफूले रक्तदान गरिरहनु भएको छ। भनिन्छ रक्तदान नै जीवनदान हो, उहाँले जीवनदान गरिरहनु भएको छ। को हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार दिदी।
नमस्कार, मेरो नाम तुलसा देवी श्रेष्ठ।
हजुरको शुभ नाम भनिदिनु त। तुलसा देवी श्रेष्ठ।
हजुर,
हजुर, कहाँबाट आउनु भएको?
म अहिले चाहिँ टिकाथली महालक्ष्मी नगरपालिका वडा नम्बर 5 टिकाथलीबाट।
हजुर
मेरो स्थायी बसोबास चाहिँ रामेछाप, खाँडादेवी गाउँपालिका वडा नम्बर 3 भिरपानी।
हजुर हजुर, 61 पल्टसम्म चाहिँ अहिले रक्तदान गरिरहनु भएको छ। प्राय रक्तदानको कार्यक्रममा सबैतिर सामेल हुनुहुन्छ होला है?
एकदमै हुन्छु म। मैले थाहा पाएसम्म चाहिँ म जहाँ पनि उपस्थित हुन्छु। हाम्रो ब्लड डोनर एसोसिएसन नेपाल ललितपुर जिल्ला शाखाको म आजीवन सदस्य, प्लस अहिले जिल्ला कार्य समितिको सदस्य।
हजुर।
ब्लड डोनर एसोसिएसन ललितपुरले गरेको हरेक कार्यक्रमहरूमा चाहिँ ब्लड डोनर डोनेसनमा चाहिँ म सहभागी भइरहेको हुन्छु।
ए, कसरी तपाईँले सुरु गर्नुभयो यो रक्तदान गर्न, कहाँबाट सुरु गर्नुभयो?
यो रक्तदान गर्न चाहिँ मैले हाम्रो नेवा सम्पर्क समूह भिरपानी पकरबास भन्ने एउटा संस्था छ। हामी रामेछापका पहिलाको दुईटा गाविसहरूबाट सुरु भएको नेवा सम्पर्क समूह 2059 साल साउन 31 गतेदेखि मैले यो रक्तदान सुरु गरेको हो।
ए, अहिलेसम्म त अब तपाईँले 61 पल्टसम्म रक्तदान गर्दै गर्दाका अनुभवहरू, पहिलोपल्ट गर्दाको अनुभव अनि आजसम्म आइरहँदाखेरिका अनुभवहरू सुनाउनु न।
पहिलोचोटि मैले रक्तदान गर्दाखेरि म एकदमै हर्षित थिएँ, किनभने मलाई त्योभन्दा अगाडि थाहा थिएन हाम्रो कसैको रगतले अरू कसैको ज्यान बच्छ भन्ने कुरो त्यो मलाई थाहा थिएन। त्यो जब मैले थाहा पाएँ त्यसपछि मैले ब्लड डोनेसन गर्न सुरु गरेँ। जब मलाई यस्तो महसुस भयो कि रक्तदान नै सबैभन्दा ठुलो धर्म हो जस्तो लाग्यो। मान्छेहरू मन्दिर मन्दिर गएर धर्म गर्नलाई होइन, ढुङ्गा पूजा गरेर, दुनियाँ गरेर, चर्चमा पूजा गरेर रक्तदान महान हो भनेर के अरे पुण्य कमाइन्छ भनेर भन्छन्। म चाहिँ भन्छु रक्तदान नै सबभन्दा ठुलो धर्म हो, मलाई लाग्छ त्यस्तो।
हजुर, यो रक्तदान गर्दाखेरि कहिलेकाहीँ कमजोर भएको महसुसहरू त्यस्तो भयो कि भएन?
एकदमै हुँदैन, कहिले पनि हुँदैन त्यो, झन् एकदमै फ्रेस भएको फिल हुन्छ।
ए, भनिन्छ नि धेरै जस्तै अब कमजोरहरूले दिन सक्दैनन् अथवा कस्ता कस्ता व्यक्तिले चाहिँ दिन सक्छन् रगत, रक्तदान कसरी गर्न सकिन्छ, कस्ता व्यक्तिलाई सहज होला?
रक्तदान गर्नलाई हरेक स्वस्थ व्यक्ति जो 18 वर्ष उमेर पुगेको आफ्नो जन्मदिनको अवसर पारेर पनि रक्तदान सुरु गर्न सकिन्छ।
हजुर।
अनि जो स्वस्थ व्यक्ति छ हामी स्वस्थ रहनको लागि रक्तदान गर्छौँ।
ए, जस्तै यो रक्तदान गर्दाखेरि चाहिँ भनिन्छ नि कसको लिन सकिन्छ कसको लिन सकिँदैन भन्ने पनि, जस्तै अब मान्छे हेरेर उहाँ त दुब्लो हुनुहुँदो रहेछ, उहाँ त मोटो हुनुहुँदो रहेछ भन्ने पनि हामीले सुन्छौँ नि, त्यस्तो चाहिँ के छ, के बुझ्नु भएको छ?
दुब्लो भनेको यस्तो 45 केजी तौल भएको हरेक स्वस्थ व्यक्तिले 18 वर्ष उमेर पुगेको व्यक्तिहरूले दिन सक्छन्। अनि अहिलेको उमेर भनेको 60 राखेको छ र रेगुलर ब्लड डोनेसन गरिरहनेहरूले 65 वर्ष रक्तदान गर्न मिल्छ।
ए,
स्वस्थ चाहिँ हुनु पर्यो, कुनै पनि औषधि नखाएको हुनु पर्यो।
तपाईँ स्वस्थ हुनुहुन्छ भनेपछि रक्तदान गरिसके पछाडि अझ कतिको स्वस्थ महसुस गर्नुभयो?
म एकदमै स्वस्थ छु अहिलेसम्म। एकदमै महसुस गरेको छु मैले, किनभने म अहिले 51 वर्षको भएँ।
हजुर,
अहिलेसम्म मैले सुगर, प्रेसर आदि इत्यादि कुनै पनि औषधिहरू सेवन गर्नु परेको छैन। त्यसैले म एकदमै स्वस्थ छु भन्ने लाग्छ मलाई।
यो 61 पल्टसम्म दिइरहँदाखेरि तपाईँले कति कतिको फरकमा, कति महिनाको फरकमा दिनुहुन्छ कि?
मैले चाहिँ 3 महिना कहिलेकाहीँ पुग्ने बित्तिकै दिन्छु, त्यसपछि कहिलेकाहीँ 3.5 महिना, त्यस्तै गरेर कहिले 4 महिना नै हुन्छ। जे होस् मैले वर्षको 3चोटि चाहिँ दिइराखेको छु अहिलेसम्म। 20 वर्ष भयो मैले सुरु गरेको, अहिलेसम्म 61चोटि एकदम निरन्तर दिइरहेको छु।
ए, वर्षको ए, 20 वर्ष अगाडिदेखि आजसम्म रक्तदान गरिरहनु भएको छ। गर्नु पनि भयो है 61 पल्ट भनेर।
गरेको छु।
ए, कसरी गर्नुभयो यो चाहिँ ठ्याक्कै?
होइन, मैले त त्यो ब्लड डोनर कार्ड हुन्छ, त्यसमा चाहिँ रेकर्ड राख्ने गरेको छु, पछाडि क्रम सङ्ख्या हुन्छ, त्यसमा नै राख्छु मैले।
ए हजुर, ज्याकेट लाउनु भएको छ आज, यो ज्याकेट लाउनुको मुख्य उद्देश्य के हो?
यो ज्याकेट चाहिँ हाम्रो ललितपुर जिल्लाको ब्लड डोनर एसोसिएसनले आयोजना गरेको लोदानको आह्वानमा भनेर हामीले आयोजना गरेको छौँ। त्यहाँको म कार्य समिति सदस्य पनि हो र आजीवन सदस्य पनि हो। त्यसैले उहाँले नै यो ज्याकेट मलाई आजीवन सदस्य भएको नाताले लगाइदिनु भएको।
ए, आज चाहिँ यो ठ्याक्कै इमाडोलमा कसले आयोजना गर्नुभएको रक्तदान कार्यक्रम हो?
यो हामी नेवा सम्पर्क समूह भिरपानी पकरबास रामेछाप को संस्थाले आयोजना गरेको हो। वर्षको सधैँ जहिले पनि एक वर्षमा एकचोटि चाहिँ हामीले रक्तदान कार्यक्रम गरेको छु। अहिले यसको चाहिँ म सहसचिव हो।
ए, यो रक्तदान दिन अहिले जो भिडियो हेर्दै हुनुहुन्छ, जसले अहिलेसम्म एकपल्ट पनि दिनुभएको छैन होइन, कसरी दिन सकिन्छ अथवा कतिको स्वस्थ भयो भने दिन सकिन्छ भन्ने व्यक्तिहरूलाई चाहिँ तपाईँ के भनेर आग्रह गर्नुहुन्छ?
सबैजना स्वस्थ, हरेक स्वस्थ व्यक्तिहरू आउनुहोस्, रक्तदान गर्नुहोस्, आफू पनि स्वस्थ रहनुहोस्। अहिले हाल भइरहेको डेङ्गुको महामारी छ, यतिखेर मान्छेलाई रगत नपाएर यति गाह्रो भइरहेको छ, ब्लड ब्याङ्कहरूमा रगत छैन। त्यसैले हरेक स्वस्थ व्यक्तिहरूले आउनुहोस्, रक्तदान गर्नुहोस्। तपाईँको योभन्दा ठुलो धर्म कुनै पनि हुँदैन भन्ने मलाई लाग्छ।
ए, हजुरले यो जुन रक्तदान गर्नुहुन्छ नि, यसलाई सङ्कलन गरेर कहाँ बुझाउनुहुन्छ?
हामीले चाहिँ विभिन्न अस्पतालहरूमा पठाउने गर्छौँ। जस्तै आज पठाउन लागेको हामीले चाहिँ थापाथली प्रसुति गृह, रक्त सञ्चार केन्द्र प्रसुति गृहमा पठाउँदैछौँ। यो चाहिँ सरकारी हस्पिटल हो।
ए, प्रसुति गृहमा चाहिँ आज तपाईँले जुन गर्नुभएको यो डोनेसनलाई सङ्कलन गरेर पठाउनुहुन्छ।
हजुर
ए, यो रगतलाई कसरी जस्तै अरू सर्वसाधारणले तपाईँले दिनुभएको जुन रक्तदान छ नि होइन, जो अब आर्थिक रूपमा विपन्न हुनुहुन्छ उहाँसम्म यो रगत कसरी पुग्छ?
हजुर।
उहाँहरूले निःशुल्क उपचार गरिदिनुहुन्छ कि तपाईँहरूले दिनुभएको रगतबाट अरूको लागि के छ?
अहिले चाहिँ हामीले थापाथली प्रसुति गृहले चाहिँ त्यस्तै गरिब निमुखाहरूलाई यसरी जोसँग पैसा छैन होइन, गाउँबाट आउनु भएको छ, त्यस्तो मान्छेहरूलाई चाहिँ निःशुल्क दिने भनेर घोषणा गरिसकेको छ।
ए
र त्यस्तो खबर आयो भने पनि मैले पनि भनिदिन्छु, त्यहाँ सरहरूलाई भनिदिन्छु, यो मान्छे यस्तो गरिब हो, विपन्न हो, उहाँहरूलाई चाहिँ यसरी फ्री गरिदिनुहोस् भनेर भनिदिन्छु।
ए, यो सबै सङ्कलन गरेर प्रसुति गृहमै बुझाउनुहुन्छ।
हजुर,
योभन्दा अन्त कुन कुन संस्थामा बुझाउनुहुन्छ?
मैले आयोजना गरेको चाहिँ अहिलेसम्म गरेको चाहिँ सबै प्रसुति रक्त सञ्चार केन्द्र प्रसुति गृहमा पठाएको छु। अनि हाम्रो ब्लड डोनर एसोसिएसनले चाहिँ कहिले कान्तिपुर हस्पिटल, कहिले नेपाल रेड क्रस सोसाइटी पुलचोक, कहिले भक्तपुर रेड क्रसमा पठाइराख्नु भएको छ।
ए, ज्याकेटमा यो तोपहरू जस्तै लाउनु भएको छ नि, यो के हो भनिदिनु न यसको बारेमा।
हजुर हजुर। यो चाहिँ मेरो हामी लेडिजहरूलाई चाहिँ 10 चोटि ब्लड डोनेसन गरेपछि यो चाहिँ यसलाई सिल्भर पिन भनिन्छ, यो पाइन्छ होइन।
ए ए
तर जेन्ट्सहरूलाई चाहिँ यो लिनको लागि, यो सिल्भर पिन लिनको लागि 25 चोटि ब्लड डोनेसन गर्नुपर्ने हुन्छ। यो अर्को छ यो गोल्डन पिन, यसलाई चाहिँ गोल्डन पिन भनिन्छ। हामीले 25 चोटि गरिसकेपछि लेडिजहरूलाई चाहिँ, लेडिजहरूको हकमा चाहिँ 25 चोटिमा यो हामीले पाउँछौँ। जेन्ट्सले यही गोल्डन पिन लिनलाई चाहिँ 50 चोटि पुर्याउनु पर्छ छ। अनि अर्को यो छ, यसको नाम चाहिँ डायमन्ड पिन है। यो चाहिँ लेडिजहरूले 50 चोटिमा पाउनुहुन्छ र जेन्ट्सहरूले चाहिँ 100 चोटि पुर्याउनु पर्छ।
ए
यो चाहिँ मेरो आँखादानको कार्ड हो।
ए
मैले आँखादान पनि गरिसकेको छु।
ए, आँखादान गरिसक्नु भएको छ भनेपछि।
आँखादानको यो गरिसकेँ, 2072 सालमा गरेछु।
ए, हजुरले अनि आँखा अहिले कसरी त्यो देखिरहनु भएको छ त आँखादान भनेको?
होइन, यस्तो यो आँखा भनेको मरेपछि नानी मात्र निकाल्ने हो, अहिले चाहिँ अहिले नै दिनुपर्छ भन्ने होइन।
ए ए ए ए ए हजुर। ए, जस आफ्नो मृत्यु पश्चात चाहिँ आफूले आँखा दिने भनेर अहिले तपाईँले उ गरिसक्नु भएको छ, त्यसैको त्यस्तो ऊ हो।
हजुर हजुर।
ए, ठिक छ। कस्तो महसुस गर्नुभएको छ यो आँखादानको कुरालाई लिएर चाहिँ? तपाईँको आँखाले कसैले देख्न सक्नुहुन्छ नि त होइन
यस्तो मैले चाहिँ अब हामी मरेपछि त आखिर आँखा खरानी नै भएर जाने हो होइन, आगोले पोलेरै जाने हो, सकिने नै हो, नाश किन गर्ने होइन। कोही एकदमै आँखा नदेख्ने मान्छेहरूलाई दियो भने कमसेकम हाम्रो आँखाले एकजनाको आँखाले दुईजनाले त आँखा देख्न सक्छ नि होइन, त्यो पनि त मानव सेवा हो नि
भन्न चाहनुहुन्छ?
भन्न चाहन्छु। हजुर,
हजुर, के छ तपाईँलाई अरू भन्न मन लागेका कुराहरू यो ब्लड डोनेसनसम्म सम्बन्धित? कसैलाई आग्रह गर्नु पर्यो, यो रक्तदान भनेको चाहिँ जीवनदान हो, यसलाई हामीले गर्नुपर्छ भनेर कसरी आग्रह गर्नुहुन्छ?
सबैजनालाई म के भन्न चाहन्छु भने हरेक स्वस्थ व्यक्तिहरूले 3-3 महिनामा आउनुहोस्, रक्तदान गर्नुहोस्, आफू पनि स्वस्थ हुनुहोस्। रक्तदान गऱ्यो भने आफूलाई पनि कुनै पनि रोगहरू लाग्दैन, ब्लड प्रेसर, रक्तदान नगर्नेहरूलाई लाग्ने रोगहरू ब्लड प्रेसर होइन, त्यसपछि मुटुको रोग, किडनी फेल हुने विभिन्न समस्याहरू हुन सक्छन्। त्यसैले रक्तदान गऱ्यो भने आफू पनि स्वस्थ हुन्छ। उता अर्को हस्पिटलमा एकदमै हस्पिटलमा रगत नपाएर छटपटाइरहेको मान्छे बिरामीको ज्यान पनि बच्छ। त्यसैले दुवैतिर दुवै हातमा लड्डु हो भन्न चाहन्छु म।
तपाईँले अहिले यसम्म 61 पल्ट दिइसक्नुभयो, तपाईँको योजना चाहिँ कतिपल्टसम्म दिनेछ?
आउनुहोस्। म अब सकेसम्म 100 त क्रस गराउँछु नै होइन। म स्वस्थ हुनु पर्यो, मेरो लक्ष्य चाहिँ त्यो छ। त्योभन्दा बढी जति सकिन्छ, उमेरले जति साथ दिन्छ 65 वर्षसम्ममा त्यति नै गर्छु म।
भनेपछि 100 पल्ट चाहिँ पुर्याउने योजना छ तपाईँको।
100 त पुर्याउँछु म।
ए, 65 वर्षभन्दा माथि चाहिँ दिन पाइँदैन हो?
हजुर, रेगुलर दिनेहरूले 65 वर्षभन्दा माथि दिन पाइँदैन।
ए, त्यसो। हस्, अमूल्य समय दिनुभएको छ। यहाँको जीवन स्वस्थ बनोस्, कुनै औषधिहरू खानु नपरोस् होइन, बाँकी जीवनमा पनि यहाँले अरूको सेवामा समर्पित भएर यहाँको जीवन चलिरहोस्। हामी यहाँलाई शुभकामना दिन्छौँ।
Thank you, धन्यवाद, thank you so much तपाईँहरूलाई पनि।
हस्, म एउटा ओपनिङ।